यो चाहिँ अहिले भर्खरै बनाउनु लाग्यो। यो जग्गा चाहिँ खास खिबाङको हो। यो ठाउँको नाम चाहिँ भलखारा भनेर भन्छ।
खिबाङ हो मेरो घर चाहिँ, मेरो श्रीमानको। मेरो माइत उल्लेरीमा। अनि हामी चाहिँ चिलानमा लगभग 40 वर्ष बस्यो। अनि अझ चाहिँ लास्टमा आफ्नै गाउँमा बसौँ न, केही गरौँ।
हिजो पेरि भरातिर नि हो नि त।
त्यहाँनिर।
निस्किसकेँ। घोडेपानीको केही फुटेजहरू यहाँहरूले हेरिसक्नुभयो। कुशल दाई बिहानैदेखि हिजैदेखि दाइले चाहिँ डाइरेक्सन गर्नुभएको छ, लोकेसन देखाउने। Thank you so much दाइलाई नै। अब म चाहिँ पेरिभारातिर निकल्छु यहाँबाट। धेरै धेरै धन्यवाद। न्यु इयरमा आउँछु अनि बसौँला। अब भने म निस्किएँ। हाम्रो चाहिँ हेमन्त त्यो हो। अब बाइक चाहिँ मेरो यहाँ उसमा छ, रन दाईको छेउमा होइन। त्यहाँबाट अब बाइक स्टार्ट गर्ने जाने, तल्लो घोडेपानी पनि गइयो। आएको सब सक्सेस भयो काम चाहिँ। एउटा छोटो अडियो रेकर्ड लिने हो, त्यो चाहिँ पछि गर्नु पर्ला। फाइनली म चाहिँ घोडेपानी लालीगुराँसको राजधानीबाट निस्किसकेँ। अब चाहिँ म पेरिभारातर्फ जान्छु। अब हेरौँ त्यतातिर त्यस्तो केही फुटेजहरू भयो भने हजुरलाई देखाइहाल्नेछु है। र घोडेपानी आइसकेपछि धेरै घुम्ने ठाउँ छन्। तपाईँहरू खालि घोडेपानी आएपछि घोडेपानीमा एक दिन बसेर जाने नगर्नु होला। घोडेपानी अझै थप एक दिन बढाउनु होला। आसपासमा रहेको पेरिभारा ताल, गुराँस पार्क होइन, धेरै ठाउँ छन्, त्यो ठाउँहरू घुम्नु होला। तल्लो घोडेपानीमा पनि अझै राम्रो छ होइन, गुराँसको फुलहरू, तल्लो घोडेपानी सबै घुम्नुहोस् क्या आएको बेला होइन, मौका मिल्दैन। आएको बेला एक दिन छुट्याउनुहोस्, मजाले घुम्नुहोस् अनि रेस्ट गर्नुहोस्, भोलिपल्ट मजाले जानुहोस् है। र बस पार्क, अब घान्द्रुक जाने बाटो यताबाट भइहाल्यो। अब बस पार्क भन्दा पनि हुन्छ यो है, देउरालीतिर जाने यता भइहाल्यो। म चाहिँ अब लागे, रातै छ क्या पुरै, हेर्नु त, ए बा बबाल छ त। अनि सिन त यो चाहिँ सिन, यस्तो सिन हेर्नलाई नछुटाउनु होला भन्छु म चाहिँ। राम राम राम, के बाहिर फुलेको है होस् त, बसिरहनु मन लाग्छ। अब तपाईँलाई यही गुराँस हुँदै साइक्लिङ गर्ने होइन, साइक्लिङ रुट हो त्यो चाहिँ पेरिभारातर्फ। म चाहिँ त्यही रुट तपाईँलाई देखाउँदै जान्छु है त। अहिले म घोडेपानीबाट तल तल छु है, फ्ल्याट घरभन्दा अलिकति माथि। अब चाहिँ जानुपर्छ पेरिभारा। ओहो हो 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 हो। अब भने हामी यताबाट लाग्छौँ है। यहाँबाट चाहिँ हामी पेरिभारा खिबाङतिर जाने, हिस्तान टिकोट जाने बाटो, घराम्दी जाने बाटो हो यो चाहिँ है। साइक्लिङ रुट चाहिँ यो यही बाटो हो होइन। मैले पहिला पनि एउटा भिडियो राखिसकेको छु। अब यो बाटो हुँदै यहाँबाट लगभग 3 किलोमिटर जति छ है पेरिभारा चाहिँ। बाटो बब्बाल छ। तपाईँहरू यही बाटो चाहिँ खिबाङ झर्नु सक्नुहुन्छ डाइरेक्ट होइन। खिबाङ सिख चित्रे प्लाटे नभइकन डाइरेक्ट तपाईँहरू चाहिँ खिबाङ झर्नु सक्नुहुन्छ। बाटो चाहिँ त्यस्तो खराब छैन है। तल्लो कालीसार चाहिँ मैले काटेर अगाडि आइसकेको छु है। म सिख अब यहाँतिर लालीगुराँस अन्त ओहो आहा नि पुरै गुराँसै गुराँसको जङ्गल हो होइन। अलिकति छिटो फुलेको जस्तो देखिन्छ यता चाहिँ। ए बिचबिचमा रहेछ गुराँस त। उतातिर हेर्नु त, ए बा यो माथि हाइट अल्गो छ नि त रुख, एकदम हाइटमा चाहिँ पुरा झ्याम्म छ होला कि। बाटो त बडो गजबको पुरै झ्याम्म झिलिली। बिचबिचमा यस्तो कलर कलरको छ क्या फुल। ओ my God, गुराँस फुल्यो चलाला, आहा लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर। अब म नजिक नजिक आइपुगेँ है। बाटो त तपाईँहरूले देखिसक्नुभयो होइन, राम्रो छ गाडी हिँड्नलाई पनि बाइक हिँड्नलाई पनि। जुन त्यो डाइरेक्सन मैले भनेको थिएँ नि पेरिभारा जाने, घोरेपानीभन्दा अलिकति तलतिर बाटो चाहिँ ठ्याक्कै साइडमा छ होइन। त्यहाँबाट चाहिँ मजाले आइन्छ, गाडीहरू पनि हिँड्छ यो बाटो। यहाँहरू पनि आएको बेला, घोरेपानी आएको बेला घुम्नुहोस्, वरिपरि सबै घुम्नुहोस् कि। मलाई अघि नै पनि कुरा जोडिरहेको छु, तपाईँहरू चाहिँ एक दिन चाहिँ बस्नै पर्छ है घोरेपानी, तब पो हुन्छ त घोरेपानीको विशेषता के हो भन्ने। झ्याप्प आउने झ्याप्प गयो भने त खासै यहाँको विशेषता बुझ्नु सक्नुहुन्न। यता पनि एउटा बाटो रुट चाहिँ देखिन्छ होइन, यो सम्भवतः नयाँ योजनाको होला। म चाहिँ यो बाटो नै लाग्यो। कहाँ जाने रुट रहेछ त्यो? यो यता उसतिर जाने बाटो खन्नुभयो होला, राम्चेतिर जाने बाटो। योले चाहिँ यता कहाँ पुग्छ भन्थ्यो, ठुलो खरको त्यो नाकाको डिल सम्भवतः त्यहाँसम्म गयो कि यो बाटो। ए महरुतिर जाने बाटो यहाँबाट रहेछ है, ठुलोतिर जाने होला यो सर्टकट। पुरै गुराँसै गुराँस। ए बा, जय परमेश्वर। के दह भनेर लेखेको छ कि क्या? गुराँस फुल्ने पाखामा माया बस्यो ख्याल ख्यालैमा। आमा छोरो कत्रा फुलेछ त यो बा, आमा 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 ब्युटिफुल। तर आइपुगेँ होइन, यहाँ चाहिँ दामी भ्यू रहेछ ल बस्नलाई चाहिँ। अन्नपूर्ण छ, भालखरा लेखिएको छ। ओहो होटेल, ए यतातिर पनि होटेल बनाइसकेछ नि त हो। यहाँ त यस्तो भ्यू बनाइसकेछ नि त। हल्लो हल्लो हल्लो, हो यहाँ त फरक भइसकेछ त यार। म घोरेपानी त्यहाँ पेरिभारा गएर यसो झरौँला भनेर। के छ त नि अरू हालखबर? बन्दैछ। हेलो हेलो हेलो, ए यहाँ त यस्तो भइसकेछ त नि, म त फेरि कन्फ्युज हो क्या यार, अर्कै ठाउँ पाइसक्यो भनेर। ओहो बडो गजब गर्नुभएछ।
यो चाहिँ अहिले भर्खरै बनाउनु लाग्यो। यो जग्गा चाहिँ खास खिबाङको हो। यो ठाउँको नाम चाहिँ भलखारा भनेर भन्छ। यो महरे खोतातिर गर्ने मान्छेहरू चाहिँ यतातिर आउँछ, अनि कोही मान्छेहरू थरम पास गरेर यता महरेतिर जाने मान्छेहरू पनि यही सिखोबाट माथि चिचेपानी हुँदै यहाँ भलखारा आउँछ, अनि यताबाट तल जान्छ। तल देखिने भनेको यही अन्नपूर्ण रेन्जहरू, धौलागिरी रेन्जहरू अनि यो फिस्टेलहरू, साउथ अन्नपूर्ण।
यहाँ त नजिकै यता पेरिभारा
यहाँबाट नजिकै 10 मिनट जति लाग्छ, यहाँ नजिकै हाम्रो पेरिभरा छ। यो पेरिभराबाट नजिकै पर्छ। भराबाट हुँदै यता घोरेपानीतिर जाने, यता घोरेपानीबाट यता लालीगुराँस पार्क पनि जान्छ। यताबाट यही नाका जाने, नाकाबाट लालीगुराँस पार्क अनि उता घोरेपानीतिर जाने पनि गर्छ मान्छेहरू। यताबाट पेरिभरा हुँदै स्थान टिकोट, घराम्दी, यता खिबाङ हुँदै जान्छ।
घराम्दी।
यो हामीले खिबाङको जग्गामा, हाम्रो लक्ष्मी दिदीको जग्गामा हामीले यसो टी हाउस बनाएको भनौँ। यो ग्रुपहरू काठमाडौँतिरबाट चलिरहेको छ, यो महरे खोता अनि महरे टिकोट।
यहाँ के हुन्छ, बस्ने हुन्छ कि त्यस्तो लन्चहरू?
अहिलेलाई हामीले लन्च प्लेस मात्रै गरेछौँ अरे, अनि क्याम्पिङहरू गर्ने भन्ने प्लान हो। एक वर्षपछि रुमहरू थप्नु पर्ला भन्ने कुरा हो।
जग्गा चाहिँ हाम्रो ल खिबाङ हो घर चाहिँ मेरो श्रीमानको, मेरो माइत उल्लेरीमा। अनि हामी चाहिँ चितानमा लगभग 40 वर्ष बसियो। अनि अहिले चाहिँ लास्टमा आफ्नै गाउँमा बसौँ न, केही गरौँ भन्ने इच्छा, श्रीमानको इच्छा। अनि अलिकति त्यहाँ ओखर रोपेको छौँ, 100वटा ओखर रोपेको छौँ।
ए अँ अँ
अनि यहाँ चाहिँ बस्ने बास बनाएको छौँ बाबु।
अँ
आफ्नो गाउँमा फर्केर आउने इच्छा। अब पहिला चाहिँ पढाइहरू नहुँदाखेरि बच्चाहरूलाई पढाउनुको लागि चितानमा झरिएको अरे। अनि बच्चाहरू पढाइयो। एउटा छोराले अमेरिकामा डक्टर पास गरेर अहिले प्रोफेसर काम गर्दैछ।
ए
सानो छोरा ब्रिटिस आर्मी हो युकेमा। अनि अहिले फेरि उसले इन्जिनियर मास्टर गर्दैछ, ब्याचलर सिद्धाएर आर्मीबाट निस्केर अनि मास्टर गर्दैछ इन्जिनियर। हामी चाहिँ बुढाबुढी मात्रै छौँ बाबु। अनि यसो चिसो हावा पनि खाने, आफ्नै गाउँमा रमाइलो भनेर आएछौँ। होइन भन्नु त पहिला पहिला त अब बुढी सल्लाहमा किन गाउँमा जाने भन्नुहुन्थ्यो। अनि पछि चाहिँ होइन यहाँ ठुलो छोराले फेरि अमेरिकामा चाहिँ नि पहिला सबै दुःख गर्छ रामा, अनि बुढेसकालमा फेरि यस जङ्गलमा गएर बस्छन्, एकदम राम्रो गरेर बस्छन् बुढाबुढीहरू भएपछि ठिक छ, एकदम राम्रो छ भोलखामा भनेर उहाँहरूले नै पैसा राखिदिएर बनाएको दुईवटा छोराले कुन ठाउँमा बसौँ। जस्तै भयो नि यहाँ भयो भने त चितवनलाई पनि म नराम्रो भन्दैन, तर यहाँ चाहिँ हाम्रो खानेकुराहरू चाहिँ नबिग्रिने के बाबु, धेरैसम्म नबिग्रिने, अनि स्वस्थ हावा खानु पाइयो। यसो कति राम्रो राम्रो फुलहरू फुलेछन्, मनै एकदमै खुसी लाग्दो हुन्छ क्या यहाँ चाहिँ। त्यहीमा खुसी छु।
त्यही त नि, खुसी हुनुपर्छ।
साथीहरूले भन्छन् यसो गाउँमा जङ्गलमा के खानु गएको भन्छन्, तर अब आफूलाई शान्ति पाउनु पऱ्यो नि त, शान्ति आनन्द एकदमै यो फुलहरू देख्दाखेरि चाहिँ आफूलाई मनमा एकदमै आनन्द लाग्छ बाबु।
हजुर
धेरै मान्छे नभए पनि मलाई म खुसी छु, एकदमै आनन्द छ।
हो, ल हस्, फेरि फेरि नै आउँदाखेरि भेटौँला है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भाइ बाबु, यति बोल्न पाएकोमा धन्यवाद बाबु।
ल धन्यवाद। हस्, thank you. हस् हस्। फाइनली म भालखाराबाट उहाँहरूसँग केही गफ गरेर फर्किसकेँ, एकदमै खुसी लाग्यो होइन। चितवनमा त्यति लामो समय बसेर अहिले बुढेसकालमा आउनुभयो रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो। उहाँहरूलाई नपुग केही पनि थिएन होइन। छोराहरू हेर्नुहोस्, अमेरिका हुनुहुन्छ, डक्टर पढ्दै हुनुहुन्छ, इन्जिनियर पढ्दै हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ छोराले नै अझै उहाँहरूलाई चाहिँ एकदमै सल्युसन राम्रो दिनुभयो रहेछ होइन। अमेरिकातिर पनि बुढेसकाल भयो भने यहाँको मान्छेहरू नि जङ्गल गएर बस्छन्, जानुहोस् जानुहोस् भन्नुभएको रहेछ। छोराहरूले पैसा पठाएर चाहिँ यहाँ घर बनाउनु भएको रहेछ। अनि त्यहाँ नि अब त गर्मी हुन्छ नि त, के गर्मी हुन्छ अब यो बेलामा त बडो ठिक भयो नि त उहाँहरूलाई अब यहाँ आउने होइन। चितवनको गर्मी, ओ my God, साध्यै छैन। जय पेरिभारानी। अलि उताबाट लिने हो कि कहाँबाट लिने हो? पेरिभारानी आइसक्यो, म चाहिँ यो बाटो फर्किने अहिले। अहिलेलाई यसो यहाँबाट हेर्छु, अलि उता साइडबाट हेर्छु है त। गुराँसहरू हल्का छ, अब पाल भने अब यो हिउँदमा त अलिक सानो हुन्छ है। जय पेरिभारानी। अब मैले एउटा फरेस्ट हो होइन, मेन चाहिँ टार्गेट चाहिँ अब हेरौँ कहाँबाट बेटर हुन्छ। गुराँस त रहेछ अलि उतै छ, ए उतै जाउँ न। पाल त धेरै सानो भइसक्यो रहेछ हौ। गुराँस त रहेछ हौ पेरिभरातिर नि हेर्नु त। घेराकोट।
चाहिँ पेरिभारा आएर पेरिभारा माताले रक्षा गरून् भारानीले। पेरी भारानीको ताल चाहिँ अलिकति चाहिँ अब उसले गर्दा चाहिँ अलिकति सानो देखियो। म यहाँबाट निस्किन्छु अब भने तपाईँलाई छिप्चे पानी हुँदै फलाटेतर्फ निकाल्दैछु म चाहिँ होइन। भर्खर पनि यहाँ एकजना भाइ चाहिँ बाइकमा आयो है, स्थानबाट घुम्न आएको दाइ भन्नु थियो भाइले। अगाडि गइसक्नुभयो उहाँहरू। सम्भवतः उहाँहरू यता भालखारा घोडेपानी गुराँस पार्क यसो गुराँस हेरेर आउने होला भने म भने अब यहाँबाट तल जान्छु कि यो नयाँ रुट छ होइन। यहाँबाट चाहिँ म चाहिँ फलाटे चित्रेतर्फ लाग्छु है। छिप्चे पानी पहिला एकदमै दाउरा काट्न आउने हामी चाहिँ यहाँ भाराको ताल हेर्न अनि दाउरा काट्न। अनि त्यो कतिलाई याद छ हामीले चङ्गा बनाउँदाखेरि टाँस्थ्यौँ कि त्यो माछीगम माछीगम भन्थ्यौँ है। त्यो माछीगमहरू टिप्नको लागि पनि यहाँ आउँथ्यौँ होइन। हामी आफै चाहिँ चङ्गा यस्तो बनाइन्थ्यो। आजभोलि चाहिँ पुरा रेडिमेड पनि आउने, तर त्यति हामीले जस्तो चङ्गा उडाउँदैनन् पनि आजभोलि त। अब तपाईँको टेक्नोलोजी कुराहरू बढी प्रयोग गर्ने भए होइन, त्यो हिसाबले पनि। र यो बाटो चाहिँ राम्रो नै छ है। अब हेरौँ कहाँसम्मको बाटो कस्तो रहेछ है। यतातिर भने गाडीलाई निकै अप्ठ्यारो अप्ठ्यारै रहेछ, बाइकलाई चाहिँ ठिक छ है। रातो माटो बर्खामा त हुँदैन, यतिखेर चाहिँ तपाईँहरूलाई ठिक छ यो बाटो। अब यो बाइक त जान्छ भन्नुहुन्थ्यो, त्यो भएर म चाहिँ बाइकमा आयो। गाडीलाई चाहिँ एक दुई ठाउँ चाहिँ निकै अप्ठ्यारो चाहिँ देखियो, बाँकी बाइकलाई चाहिँ ठिक छ। यसलाई चाहिँ सुधार्नुपर्छ होइन बिस्तारै। अब कहाँसम्म गइन्छ या यहीबाट झरिन्छ या फर्किन्छ थाहा छैन, लाग्यो है त। यो छिप्चे पानी भनेको यहीँ तलतिर हो कि, शिखबाट यता दाउरा काट्न आइन्थ्यो बाबा। अहिले घर छेउको दाउरा पनि काटिन्न। ए अल्छी भइयो का अल्छी। यहाँ चाहिँ निलो र सेतो एउटा चाहिँ सिग्नल लगाइएको छ। त्यो सिग्नल चाहिँ ठ्याक्कै तपाईँहरू भालखारासम्म चाहिँ ट्रेकिङ रुट पनि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाटो बाटोमा सेतो र निलो चाहिँ सिग्नल छ है। भालखारा हुँदै होइन फुलबारी, यता गुराँस पार्क घोडेपानी जाने कि कता जाने है, यतातिर सबै जान पाइन्छ। यतिखेर म छिप्चे पानी छु, एकदमै याद आउँछ मलाई। यतातिर हामी बिहानै शिखबाट आएर खाजा बोकेर आएर दाउरा काटेर यता आएर खाजा खाएर हामी झर्ने गर्थ्यौँ होइन। एकदमै आइन्थ्यो, गाडी पनि हिँडेको त छ होइन, तर अलिकति असजिलो त असजिलो देखियो गाडीलाई। जस अलिकति यो बुलेरोहरू त मजाले नै आउँछ है यता आउने बेलामा। नभए यो अप्सन छोडिदिनुहोस्, तपाईँ चाहिँ सिधै खिबाङतिर निकाल्दा हुन्छ। म चाहिँ यो रुट यसो हेर्दै निकालौँ भनेर। बाइकको लागि चाहिँ त्यस्तो समस्या चाहिँ छैन है, बाइकको लागि चाहिँ यो बाटो समस्या चाहिँ होइन। अब यहाँ घरतिर पुरा यता यो खेततिर पुरा आलु लगाउँथे, हेर्नु त अहिले त कसले लगाउने के च्याप्पै। ए यहाँ पुरै आलु लगाउँथे, यतातिर खेत हुन्थ्यो, हामी खाजा खानु बस्थ्यौँ यहाँ। अनि ऊ त्यहाँ तलतिरबाट हामी चाहिँ झेमझिल भन्ने ठाउँमा निस्किन्थ्यौँ, झेमझिलबाट सिख जान्थ्यौँ। कहिलेकाहीँ त रात पर्थ्यो के तल घर पुग्ने बेलामा रात पर्थ्यो। अनि मैले दुईपटक त भारी फालिदिएर गएको हो, बाटोमा भारी फालिदिएर रुँदै घर गएको छु। अनि भोलिपल्ट लिएर आएको छु है। झेमझिलभन्दा तलतिर पुग्दाखेरि एकदमै रात झमक्कै पर्ने। अनि यता चाहिँ भारी पुगेर चाहिँ यताबाट ठ्याक्कै तल जानुपर्छ, यताबाट खिबाङ जान्छ भने म चाहिँ अब यताबाट फलाटे निस्किन्छु। एकदमै अब याद आउँछ ती पलहरू होइन। यो बाटो म योसँग दुईपटक यात्रा गरेँ यो मोटर बाटो चाहिँ। बाइकलाई चाहिँ समस्या छैन, गाडी त लपकै छ त, तर गाडी भने अलिकति अप्ठ्यारो नै हो। बुलेरोहरूलाई त आइराखेकोलाई त खासै समस्या होइन, नयाँ नयाँलाई समस्या हुनसक्छ। यी सानो बाछा दौडेको डराएर यी मृग जस्तै दौडिन्छ नि त। यहाँबाट म चाहिँ फलाटे निस्किने हो होइन। मैले झेमझेलको पनि कुरा उठाएँ, एकदमै बाल्यकालको याद आउँछ यो यात्रा गर्दाखेरि। पहिला पहिला बाजे जिजे बाजेहरूको पालामा पुरा यो खेतहरू कमाउनुहुन्थ्यो होला होइन, तर अहिले खै घर छेउकै खेत भाँजो पऱ्यो, वनको कुरा त छोडिदेऊ न। एकचोटि ऊ उहाँ मल लिन आएको छु यार म, भेडाको मल, गाईको मल, भैँसीको मल किन्न ट्र्याक्टरमा हाल्न हामी यहाँसम्म आएछौँ। चुने खर्क भन्छन् कि जस्तो लाग्छ, चुनेखरकै हो कि के हो। गाडी त हिँडेर हिँड्छ क्या यता नि। ढुङ्गा फुटाएर राखेको छ नि त, ढुङ्गा निकालिएछ नि निकै। ए यो बाटोले पो गर्यो होला त यो काम त, मोटर बाटोको बेला। त्यो यहाँ चुनेखरकोतिरको हो होइन। म त अलि उता उता गएर नै झर्छु। यताबाट पनि छ बाटो त, तर यताबाट फलाटे स्कुल छेउमा निकाल्छ कि के जस्तो लाग्छ, त्यहाँ गएर सरसट बाटो बिच जानु पर्ला। यताबाट पनि छ है, मैले चाहिँ यो बाटो नै गएँ, त्यहाँबाट त फेरि सजिलो छ नि त बाटो नि। त्यता हुँदै गए पनि भयो, यता हुँदै गए पनि, त्यताबाट तल झर्ने पनि छ है। अब म चाहिँ यो बाटो हुँदै ऊ त्यहाँ फलाटेको चाहिँ ग्राउन्ड खेल मैदान हुँदै त्यहाँबाट जान्छु। मैले यहाँ आएर डिस टिभी पनि जोडेको छु। हाम्रो रामजीको घर हो यो। पुरा आलु लगाउनु भयो रहेछ, खेतीबाली राम्रो देखिन्छ। ठ्याक्कै हाइवे देखियो नि त होइन। अब यहाँबाट म हिजो गएको यताबाट भयो होइन, फलाटे हुँदै अब म चाहिँ झर्छु सिखतिर है त। आलिया हिँड बाबु हिँड। ल अब चाहिँ बाटो चाहिँ राम्रो छ कि, बाटो खिलिली है, आउनुहोस् तल्किँदै टिलिली। ल म फर्केँ। अब यो बाटो त हिजैको हो होइन, हिजोकैमा देखिसक्नु भएको छ। अब चाहिँ म फर्केँ। अब मेरो भ्लग यही अन्त्य भएको घोषणा गर्दछु। तालिया अनि सब्सक्राइब गर्न नभुल्नुहोला, च्यानललाई धेरै माझ पुऱ्याउनु होला, सेयर गर्नु होला होइन, आफ्नो गाउँठाउँ देखाउने प्रयास गरेर सबैले। यही भन्दै म पनि बिदा भएँ। Thank you. हामी फेरि अर्को भ्लगमा भेट्छौँ है त। Okay, bye bye.